दमकको बजारमा अहिले फूलको कारोबार बढेको छ, किनकि यो फूलकै समय हो। फूलले सजाउने, पूजा गर्ने सबै काममा फूलको प्रयोग गरिने भएकोले फूलको प्रयोग बढेको छ। अर्थात् तिहारका लागि अति आवश्यक सामग्री मध्ये पर्छ फूल र माला। फूल पनि सयपत्री, गोदावरी र मखमलीको विशेष महत्व रहेको पाइन्छ। घर सजाउनदेखि पूजा आराधना गर्न यिनै फूलको प्रयोग गरिन्छ। लक्ष्मी पूजाको लागि लक्ष्मी जल, फूल, तेल र उज्यालोमा बस्ने भएकाले यो बेला फूलमाला र झिलिमिली बत्तीको प्रयोग गरिन्छ। कुकुर, गाई, गोरु साथै दिदीबहिनी तथा दाजुभाइलाई फूलको माला पहिराउने संस्कृति रहेको छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भन्ने मान्यता अनुरूप भाइटिकामा यसको माला लगाउने चलन रहिआएको छ। परम्परालाई पछ्याउँदै फूलको प्रयोग गर्न दमक बजारमा बेच्ने र किन्नेको भिड लागेको छ। यही मौकालाई कमाउने अवसरको रूपमा दमकका व्यापारीले फूलको कारोबार बढाएका छन्, तर मूल्य पनि बढाएर। फूल खरिद गरिरहेको अवस्थामा भेटिनु भएकी दमककी बिना विष्टको अनुभवमा व्यापारीले दुई तरिकाले फूल बेचिरहेका छन्। एउटा स्वदेशी फूल अर्थात् नेपालकै अर्गानिक फूल भनेर महँगोमा बेचिरहेका छन्, अर्को चाहिँ भारतबाट आएको हो भन्दै नेपाली भन्दा कम मूल्यमा बेचिरहेका छन्। उहाँका अनुसार नेपाली फूलबाट बनेको मालाको मूल्य 150 रुपैयाँ छ भने भारतबाट आएको फूलको त्यत्रै माला 100 रुपैयाँ भन्दै व्यापारीले बेचिरहेका छन्।
हजुर, लक्ष्मी पूजाको लागि फुल किन्न आएको हो अहिले।
कसरी रहेछ अहिले फूलको मूल्य?
फुल चाहिँ अहिले 150 रहेछ। अर्को इन्डियन फुल चाहिँ 100 रुपियाँ माला रहेछ। यो चाहिँ 150 रहेछ। यो चाहिँ नेपालकै फुल हो, पहाडको। यो चाहिँ 150 रहेछ।
पहिलेको तुलनामा अहिले महँगो रहेछ कि के रहेछ फूलको मूल्य?
हजुर, पहिलेको तुलनामा महँगै लाग्यो मलाई अहिले। पहिले चाहिँ धेरै आउँथ्यो फुलहरू, राम्रो हुन्थ्यो। अहिले चाहिँ खोइ देशकै अवस्थाले गर्दा हो कि के हो, फुलमा पनि कमी आए जस्तो लाग्यो मलाई चाहिँ, महँगो पनि लाग्यो।
फूल नकिनौ यो फूलकै चाड हो, फूल किनौ मूल्य सुनि नसक्नुको छ। झापाको शिवशताक्षी स्थित शिवगञ्ज बजारबाट फूल किन्ने भनेर दमक आउनुभएका राम चौधरी बजारमा फूलको मूल्य सुनेर तर्सेको प्रतिक्रिया दिनुहुन्छ। पसलै पछि मूल्य समेत फरक फरक रहेकोले उपभोक्तामा दुविधा मात्रै नभएर ठगिन सक्ने समेत उहाँले चिन्ता व्यक्त गर्नुभयो।
अहिले यहाँ कतै 150 भइरहेछ, कतै 120 भन्दै हुनुहुन्छ। मैले चाहिँ 120मा लिएको अहिले।
सबैतिर एउटै मूल्य छैन हो फूलको?
त्यो त मूल्य त छैन, फरकै छ।
किन महँगो भएको भनेर व्यापारीलाई सोध्यो भने सामान्य जवाफ आउँछ, हामीले पनि महँगोमा किनेका हौं अनि अब 2 दिनमा व्यापार भएन भने सबै नष्ट हुन्छ। यसरी जोखिम मोलेर व्यापार गरिरहेकोले सुन्दा महँगो जस्तो देखिए पनि पहिलाको वर्षको तुलनामा धेरै महँगो नभएको दाबी दमकका फूल व्यवसायी मणिलाल मण्डलको तर्क छ।
फुलको व्यापार अब के भन्नु, अब यसमा पहिले जस्तो छैन व्यापार, मन्दी मन्दी छ, फाइदा पनि छैन पहिले जस्तो। अब गर्दै आएकोले गर्दाखेरि गरिराख्नु परेछ। अब नभए ओइलेर जान्छ, बिग्रेर जान्छ होइन। अब गर्ने के, अब गरिराखेको व्यापार गर्नै पर्छ, त्यही हो कि।
फुलको मूल्य चाहिँ अहिले कसरी छ?
मूल्य अहिले 100 रुपियाँ हराहारी माला बिक्दै रहेछ,
माला चाहिँ 100।
माला 100।
यो फुलको थुङ्गा चाहिँ
ठुङ्गा अब हेरी हेरी छ, ठुङ्गा अब कुनै 200को हो, कुनै 150को हो, कुनै 100को हो, त्यस्तै मुठा अनुसार हो। 100भन्दा माथि नै छ भनौँ।
अब यो तिहार सकेपछि यो बिक्री गयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त्यो फ्याँक्नै पर्छ, अरू कुनै उपाय छैन, फ्याँक्नै पर्छ, अरू कुनै काम छैन यसको।
बिक्री भएन भने फ्याँक्नै पर्ने हुन्छ।
त्यसले गर्दाखेरि अब पहिले जस्तो छैन व्यापार, फाइदा व्यापार जति छ फाइदा कम्ती राख्दा पनि रोजी निस्किहाल्छ, मजाले भइहाल्छ। अब अहिले के छ, व्यापार छैन, फाइदा बढिराख्दा पनि घाटै हुन्छ क्या।
नेपाली फूलले मात्रै बजारलाई नधान्ने देखिएको छ। विदेशी फूल आयातमा रोकले झनै कालोबजारी बढेको उपभोक्ताहरूले बताएका छन्। प्लास्टिकको फूल बेच्न सरकारले प्रतिबन्ध लगाएको भए पनि यसको समेत कार्यान्वयन देखिँदैन। उनीहरूले बजार अनुगमनको पनि खाँचो औँलाएका छन्। फुलै फूलको पर्व भनेर चिनिने तिहार पर्वको फूल किन्ने उपभोक्ताहरूको बजारमा घुइँचो लागेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।